लुटो पुटो आइजा। के छ साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई बाउ भ्लग यो भ्लगमा। आज हाम्रो राखे सङ्क्रान्ति होइन, अनि राखे सङ्क्रान्तिमा हाम्रो भाइ र म चाहिँ जङ्गलतिर जाँदैछौँ क्या। अब हामी चाहिँ जान्छौँ कि ल आइज बस।
म चढ्छु।
ल हात पिछ, अब हात पिछ, हात त हाल्कै खाले।
ए क्या मजा आउँछ, क्या मजा आउँछ, मैले देखाएँ अहिले।
म जाउँछु हाले। साले त कसरी बसिरहेस् के? अला बस्न। ओए अला
यार।
वनतिर पनि एकछिन यताउता रमाइलो हुन्छ भनेर होइन, रमाइलोको लागि हामी साइकल लिएर आएको हो। त्यत्तिकैमा एकछिन यताउता जङ्गलतिर पनि कहाँ साइकल लग्छु यार भनेर नसोच्नुलाई होइन। यो जुन यो डोरीवाला झोला छ नि त, यो बन्चरो अनि एउटा खुर्पा, अब त्यति मात्र ल्याएको छ हामीले, अरू केही ल्याएन। हामी त्यति मात्र ल्याएको छ, अरू केही ल्याएको छैन है। जङ्गलतिर यार सर रोजेर काम छैन केटा हो, चल्नुपर्छ सर। ओए आयो आयो आयो, गोर्खाली आयो गोर्खाली। ल साथीहरू, हामी चाहिँ होइन ठुलो कुलोमा आइसक्यो होइन, ठुलो कुलोमा आइसकेपछि अब हामीले यो साइकल चत्त पारेर तल त्यहाँ राखिदिन्छौँ, अनि चाहिँ हामी जान्छौँ क्या। अब साइकल चलाऊँ भनेको जहाँ बिना ब्रेकको साइकल त भयो। अब हामी चाहिँ यस्तो पनि चुर्यो यार। अब चाहिँ हामी यो साइकलले कहाँ राख्छौँ भनेपछि यहाँ तल तल राख्छौँ त। अब यो साइकल टक्क लाएर यहाँ राख्छौँ होइन। अब राखेर पछि हामी चाहिँ अब यो वनतिर अब के के सामान खोज्नु छ त्यो सामान खोज्न जान्छौँ क्या। हाम्रो साइकल चाहिँ अब तल गयो सर, हाम्रो साइकल चाहिँ अब चप्पल पनि चुद्दियो। अनि हाम्रो साइकल चाहिँ यहाँ छ सेफ्टीमा। अब चाहिँ हामी जान्छौँ होइन। अब चाहिँ हामी चप्पल छिनिसक्यो, हामी चाहिँ अब गयौँ। होइन साथी, हामी चाहिँ जङ्गलमा आइसक्यो होइन। जङ्गलमा आएर अब हामी चाहिँ हँसे ससे खोलेर, यो चाहिँ हाम्रो हँसे अनि यो चाहिँ खुर्पा हो क्या। एक दुई, बल्ल बल्ल आइपुग्यो यार। अनि मेरो भाइ यो पनि बोट थाकेको छ, म पनि बोट थाकेको छु होइन। त थाकेर के गर्ने, बल्ल बल्ल भेट्यो क्या हामीले। बल्ल बल्ल चाल पायौँ कि ऊ तलतिर सेमतारा भेटेको थियौँ हामीले होइन। अनि सेमतारा खोज्दै रुख खोज्दै सल्लाहको रुख खोज्दै खोज्दै आउँदै गरेर बल्ल भेट्यो। त्यो पनि आगोले खाएर रहेछ यो रुखले चाहिँ होइन, यो रुखले चाहिँ आगोले खाएर रहेछ। तर ठिकै छ, हल्का फुल्का हामी यहाँ निकाल्छौँ।
अनि हाम्रो बन्चरो पनि छ यहाँ होइन, यसमा बन्चरो छ, हँसे छ। अब यसमा निकाल्छौँ हामी फटाफट काटेर अब जान्छौँ हामीले, किनकि हामी त साइकल लुगा छौँ, कसैले तार्यो भने त हामीलाई पनि तनाव हुन्छ नि त ब्रो। ओहो, भारी पुऱ्याएर आइयो बल्ल बल्ल साथीहरू। ओहो, हात त हेर्नु ड्यालो काटेर हात यस्ता भएन क्या, कालो भइसक्यो क्या, हात पनि कालो भइसक्यो होइन। अनि भाइले चाहिँ मैले साइकल लिन पठाएको छु। अनि म साइकल आएपछि अब यहाँ म एकछिन यहाँबाट यस्तो अलि यस्तो गएर अलि पर तल झर्नु छ क्या। अब जाऊँ हामी सिधै साइकलमा। साइकलमा के हो, साइकलमा हामी के गर्छौँ भनेपछि माघे सङ्क्रान्तिको तयार, यो लुटो फाल्नेको भन्छ नि, लुटो फाल्नेको तयारी गर्दैछौँ क्या हामी वनमा साइकल लिएर, बिना ब्रेकको साइकल, मजा होस् भनेर। के को मजा आउनु, धेरैचोटि लोट्या छ होइन। अब चाहिँ हामी जान्छौँ, भाइ आउँछ, म पर्खिरहेको छु, साइकल लिएर आउँछ भाइले। भारी पुग्यो भारी, भारी पुग्यो भारी। फाइनली आइपुग्यो घर, जङ्गलदेखि वन आइपुग्यो, जङ्गलदेखि घर आइपुग्यो होइन। अब साइकलमा चढेको छ, सर के छ के छ सबलाई के छ हालखबर होइन, के कस्तो लाग्यो मेरो यो बाइक साइकल चलाउने तरिका? लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। मस्त आउँदो रहेछ जङ्गलतिर, तर मलाई भारीले जिताएर बर्बाद भएको छ होइन। अब घर गएर अब फेरि अब यो हाम्रो आज लुटो फाल्ने काम, सानोतिनो छाप्रो बनाउनु पर्ने हुन्छ। अब त्यो छाप्रो कस्तो बन्छ मलाई थाहा छैन। हो छाप्रो जे जस्तो भयो नि म अहिले देखाइहाल्छु। अब छिटै गएर छाप्रो बनाउने काम हाम्रो स्टार्ट स्टार्ट स्टार्ट। हामीले त्यो लुटो फाल्ने भनेर हामीले घर बनाइसकेका छौँ क्या। यो छाप्रो बनाइसक्यो होइन हामीले, खर अनि यो भोलाको पात अनि यो सानो घर हामीले बनाइसकेका छौँ। अब यहाँ चाहिँ ठुलो गाउँ छैन, यहाँ चाहिँ प्रायः यो एरियाभरिमा हामीले मात्र मान्छौँ क्या यो पर्व। मानेपछि पाल्लो भट्टा एउटा एक दुईवटा घरले मान्छन्, दुईवटा घर मात्रै छ बारी भन्नु खासमा भन्नुपर्दा चाहिँ। त्यहाँ दुईवटा घरमा मान्छन् या मान्दैन मलाई थाहा भएन। मैले यताको घरमा माने जस्तो थाहा मानेको जस्तो मान्थेँ, तर यो एरियाभरि यहाँ हामीले मात्र गर्छौँ, अरू कसैले गर्दैन यहाँ। खै अरूले त जाँगरै गर्दैन थाहा भएन मलाई। तर हामीले एकछिन यो बनाइसक्यौँ, हामीले चाहिँ छिटै रेडी पारिसकेका छौँ होइन। यसले हामीले अब चाहिँ हाम्रो फाइनली काम छ, फेरि पर मासु लिन जाने काम छ। अनि अब के हुन्छ, मासु लिन गइन्छ या गइन्न थाहा भएन मलाई, तर म चाहिँ यो बनाइसकेँ। अब मासु काटे भए ल्याउँछौँ, नत्र सकियो आजको दिनमा मासु सासु अब भोलि पर्सितिर। तर आज हामी चाहिँ यसमा मनाउनेछौँ एकदम पार्टी। अब के अब त्यो के भन्नुपर्दा चाहिँ अब गाभा भन्छ नि त, गाभा हो, गाभा अनि रोटी अरू के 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 भन्छ नि त हो, त्यो चाहिँ अहिले हाम्रो गाभा छैन कि, हाम्रो चाहिँ गाभा थोरै भयो, त्यसैले हाम्रो चाहिँ यो रेडी पारिसकेका छौँ। अब यताउता आमाले के के भन्नुहुन्छ त्यो गर्नुपर्नेछ। अब आमाले जे भन्छन् त्यही गर्ने हो। एकछिन हामीले चाहिँ आमाले पर्खिनु पर्ने हुन्छ क्या, त्यसैले हामी आमा आउँदा फेरि एकछिन बसौँ। अघि नै बनाएको त्यो छाप्रो छ नि त, आगो बाल्न पनि सक्यौँ होइन। अनि हाम्रो लागि भनेर बाहिर खानुपर्ने हुन्छ नि खाना त होइन, बाहिर खानुपर्ने हुन्छ, बाहिर खानुपर्छ रोटी। अनि यो सानो अलि लुटु फाल्ने सबभन्दा पहिला यसले फाल्नु पर्ने हुन्छ नि त, त्यो फाल्ने भनेर हामीले ल्याइसक्यो। पोल्यो मलाई। अब हामी चाहिँ लुटो फाल्न जाँदैछौँ क्या।
बुन्नु पार। त्यो माथि अरू नि बोलाइन्छ माथि छाप्रोमा पनि।
फाल्दैन
अँ तात्थरी बोलेर
मैले अब के भन्छु भनेपछि खतरा तरिकाले के भन्छ भने लुटो पुटो
तेरो यता तेरो यति मात्र आयो नि।
होइन, के भन्छ म घोक्नु
त्यस्तै त्यस्तै बोक्या हो, त्यस्तै उता उता।
लुटो पुटो भनेर के के फाल्छन् नि होइन।
टाटो आयो।
फाल्न जाँदैछु अब। छ छ छ
अलि
लुटो पुटो हाइजाङ भाइजाङ भाग्न छन्डका यो रोगहरू सारी भेङ्री भन्नाले नेपालभन्दा यो विश्व पृथ्वीभन्दा बाहिरतिर लैजाऊ।
गाईको रोग, भैँसीको रोग के के हुन्छ?
डाली डाली गर्छ जाँदा।
अब जाँदैछ मेरो भाइको पालो। अब
काली भयो नि कन्ट्रोल बना कालीले।
तात्थरी बोलाइन न। त्यो डाली भने जस्तो गर क्या तात्थरी।
लुटो पुटो हैजाङ गैजाङ गाईको रोग, भैँसीको रोग, कुकुरको, मान्छेको सबै रोगहरू यो नेपालदेखि बाहिर लैजा।
मान्छेको रोग कुखुराको
फल्के।
जा।
यसले त खोलै फाल्यो यसले त यार।
तैँले खालि
अब चाहिँ हाम्रो जाँदैछन् बहिनी, हाम्रो बहिनीको तयारी हुँदैछ। बहिनी फाल्छिस् बहिनी?
फाल्छु क्या
फाल फाल्दै ल,
नजिकै फाल्दै
बहिनी नभन्नु नि, जय फाले भन् गर्छ कुखुरा खान्छ फाले सिधै।
सिधै फाल्दै बहिनी। ए त्यो कपडा खान्छ, फाल्दै सिधै फाल्दै। लौ बहिनीको स्वागत।
तात्थै भन्ने तात्थै लैजा सबै लैजा।
निकै लग्छ लग्छ फाल। फिलहाल।
हेर त, हेर त यसको ढङ्ग। जुन हामीले अघि नै बिहान अमृत बनाउनलाई छाप्रो बनाएको थियौँ नि, ए तँ कत्रो फाल्छ यसले त। ल अब चाहिँ हामी रोटी खान जाँदैछौँ होइन, हाम्रो रोटी यहाँ छ।
ढिलो
अब हामी रोटी खान जाउँ क्या। अब
काली यहाँ।
आस्ता गोटी कुकुर राखिदियो तर उफ्रीको चाहिँ आटो निकाल बाबु
म चाहिँ यो खान गएँ,
खा सबै खाइदिउँ
म चाहिँ रोटी खान जाँदैछु। अब हामी चाहिँ यो रोटी खाएपछि अब भित्र हाम्रो लागि अब स्पेसल खानाहरू पाक्दैछ भित्रको भन्न, अब खान्छौँ क्या हामी।
ल
अब
काली नै आयो।
ल नानी
आजको हाम्रो यो लुटेको दिन पनि गयो। अह जय शम्भो।
ल नानु जा जा ल मासु त आएको मासु
अब हामीले यति खाएर मात्र पुग्दैन साथी हामीले होइन, अझै खानुपर्ने हुन्छ।
भिडियो लगाउने रोटी नानी छ है नानु पानी ल्याउनु बाहिर
अब के कस्तो लाग्छ हजुरलाई, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने।
ल
आजदेखि गयो हाम्रो के अरे राखेको दिन पनि गयो।
सक राखे।
लौ साथी हो, के कस्तो लाग्छ, फेरि भेटौँला नेक्स्ट ब्लगमा।